आबाट आमा।
एकदम राम्रो लाग्यो साँच्चीकै, कस्तो डुबेर के त्यो गरेको नि कसरी होला जस्तै लागेर कस्तो रोएँ म त। एकछिन त।
कसलाई बढी सम्झिनु भयो?
मैले चाहिँ त्यो पलको धेरै माया, पल शाहको।
पल शाहको धेरै माया लाग्यो।
हजुर।
के भन्न चाहनुहुन्छ? आज भेट्न त आउनु भएन उहाँ होइन, अर्को हल जानु भएर केही छ पलजीलाई भन्नुपर्ने?
एकदमै राम्रोसित गर्नुभयो, अझै राम्रो गर्नु होला भन्छु।
हो, Thank you.
हजुर।
कस्तो दादागिरी होइन? हेलो।
हजुर, कस्तो लाग्यो?
ठिक छ, एकदम राम्रो छ।
हो, के कुरा मन पर्छ हजुरलाई?
विशेष त पलको अभिनय एकदमै राम्रो लाग्यो।
हो,
हजुर, कथा स्टोरी पनि एकदम मन पर्यो साह्रै। त्यस फिल्म नेपाली फिल्म इन्डस्ट्रीमा यत्तिकैको फिल्म बन्नु भनेको यो चाहिँ एउटा इन्टरनेसनल लेभलमा पनि यो फिल्मले चाहिँ एउटा छवि बनाउँछ भन्ने हामीलाई लाग्छ।
Thank you. कस्तो लाग्यो म्याम?
स्टार्टिङदेखि लास्टमा एकदमै इमोसनल अनि सबैको एक्टिङ एकदमै पर्फेक्ट, एकदमै राम्रो लाग्यो।
Thank you. कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम सबैभन्दा राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो
एकदम राम्रो छ। पलजीको, विपनाजीको एकदमै दामी छ। हजुर, एकदमै इमोसनल बनाइदियो।
एकदमै राम्रो थियो।
कसको मन पर्यो हजुरलाई?
हजुर, बेस्ट भनेको त्यो आमाको।
आमाको।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो फिल्म, एकदमै इमोसनल भयौँ हामी, रोयौँ पनि, धेरै नै राम्रो।
कसलाई सम्झिनु भयो?
मम्मी ड्याडीहरूलाई।
मम्मी ड्याडीलाई सम्झिनु भयो।
घरमा हुनुहुन्छ। हजुर।
एकदम दामी, thank you.
कस्तो लाग्यो?
एकदम भावुकै बनायो एकदम।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, एकदम।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो, राम्रो छ। फिल्मले दिन खोजेको स्टोरी एकदम राम्रो छ। आमा बुवाप्रति चाहिँ सम्मान गरौँ भन्ने खालको छ होइन। सो म नि मम्मीलाई मिस गरेर माया गरेर।
राम्रो लाग्यो।
कसलाई सम्झिनु भयो?
मलाई त राधा एकदमै धेरै मन पर्यो।
राधा मन पर्यो?
राधा।
कस्तो लाग्यो?
किनकि यसमा मैले बोरिङ तर भएँ, लास्टै बोरिङ भयो कि मलाई लाग्छ बर्बादै म यसमा पहिला 50वटा केटालाई ल्याएको थिएँ कि सबै बनिरहेको छ, अपर्णा के यस्तो।
Very bad. Okay.
ठिकै छ, तर इङ्ग्लिस बोले है, तर इङ्ग्लिस बोले, नेपाली बुझिनँ।
यसको रिपोर्टिङ
अलिक रोउँ लाग्यो।
रुन मन लाग्यो? के कुराले रुन मन लाग्यो बुवा हजुरलाई?
आमाको।
आफ्नो आमा सम्झिनु भयो?
आमा सम्झेर आँसु आएको आएछ
है।
आफ्नो सन्तानको लागि पनि त बुवाले कति धेरै सङ्घर्ष गर्नुभयो।
धेरै गरियो, 90 वर्ष 91 भयो।
सङ्घर्षहरू कसरी?
91 भइसक्यो।
91 भयो। अब के सम्झना आएर के गर्नु अब?
छोराहरू कता छन् बुवा?
हजुर,
छोराहरू कता हुनुहुन्छ? ए
छोरालाई पनि सोधौँ न, विशेष गरी हुन त आमाको चलचित्र हो।
मेरो मम्मी भर्खर लगभग 5 मन्थ भयो एक्सपायर भएको। अनि म पनि ठ्याक्कै विदेशबाट आइरहेको थिएँ। म त आफ्नै जबको सिलसिलामा गएको, मेरो भाइ चाहिँ विदेशमै छ अझै। विदेशमा छ।
भनेपछि कसरी सम्झिनु भयो त आफ्नो आमालाई?
अब हामीले त खासै छोडेनौँ मम्मीलाई, हाम्रो जबको सिलसिलामा त्यो 6 मन्थ 1 इयर मात्रै हामी बाहिर जान्थ्यौँ। तर अब नेपालमा त यही छ नि त, अब अहिले जसको पनि घरमा चाहिँ एउटा न एउटा बच्चा त आमा बाउलाई छोडेर जाँदैछन् र आउने भनेको कल्पना पनि छैन, कुनै पनि हिसाबमा आउँछन् भन्ने लाग्दै लाग्दैन। बाबुआमाले आशा गरेर बसिरहेको हुन्छन्, आखिर ताल यही हो, यस्तै हुन्छ। अब यही नै चाहिँ हामीले शिक्षा लिनुपर्छ। यो चाहिँ एकदम राम्रो त्यो एउटा कन्टेन्ट मिलाएर चाहिँ बनाएको मुभी।
हस्, thank you, thank you.
हस्, धन्यवाद।
हस् हस्।
कस्तो लाग्यो तपाईँहरूलाई चलचित्र? कतिको भावुक बनायो?
मैले पनि आमाको माला झनै एकदमै भावुकै भयो भन्नु भयो। यस्तो आमा भने चाहिँ आमा नै हुन्छ, आमा जस्तो केही पनि।
आमाको त्यो ममता, त्यो माया, आफ्नो हातले खुवाएको खाना।
धोका हो।
कति हुनुहुन्छ भने त्यो सम्झेर पनि सकिँदैन, यस्तो गाह्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो। कस्तो लाग्यो चलचित्र? राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ, एकदम दोहोरै दोहोरै हेरौँ जस्तो लागेको छ। फेरि पनि
नेपालमा जे भएको छ त्यही नै छ होइन।
आमा छोरामा चाहिँ बाबुआमा चाहिँ यति माया हुन्छ, प्रेम हुन्छ, आफ्नो बाबुआमा भन्नेमा प्रतिमा चाहिँ एकदम राम्रो छ। सुनिरहेको जस्तो लाग्यो।
आफ्नो हजुरको छोराछोरी बाहिर हुनुहुन्छ कि हो?
बाहिर छन्?
कति सम्झिनु भयो त आफ्नो छोराछोरी?
अति अति धेरै, अति धेरै मिस गरेछ।
कस्तो लाग्यो तपाईँलाई चलचित्र?
राम्रो लाग्यो।
कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो छ, एकदम राम्रो छ, सबै कुरा मन पर्यो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो होइन, सबैजना आएर चाहिँ हेर्नुपर्ने जस्तो लाग्यो। आमा बुवा आफ्नो परिवारै लिएर आएर चाहिँ हेर्नुपर्छ जस्तो लाग्यो मुभी चाहिँ।
एकदम राम्रो छ मुभी, सोचेको भन्दा राम्रो छ।
कसलाई सम्झेर रुनु भयो क्या हजुर त? कसलाई सम्झिनु भयो?
आमालाई।
आमालाई सम्झिनु भयो?
आमा कहाँ हुनुहुन्छ?
हुनुहुन्न?